कैलालीको गोदावरी नगरपालिका अन्तर्गत अत्तरिया बजार क्षेत्रमा सडक नाली सरसफाई तथा व्यवस्थापनको कार्यलाई तीव्र रूपमा अगाडि बढाएको छ। स्थानीय बासिन्दाको स्वास्थ्य, यातायात सुविधा र बजारको समग्र स्वरूपलाई ध्यानमा राख्दै यो अभियानलाई योजनाबद्ध रूपमा गोदावरी नगरपालिकाले अगाडि बढाइरहेको छ। यस कार्यका लागि गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टसँगै सडक डिभिजन कार्यालय महेन्द्रनगरका इन्जिनियर चित्र चौलागाईको नेतृत्वमा प्राविधिक टोलीले आज स्थलगत अनुगमन तथा प्रारम्भिक अध्ययन गरेको छ। टोलीले बजार क्षेत्रमा रहेका अव्यवस्थित तथा अवरुद्ध नालीहरूको अवस्था, ढल निकास प्रणाली र सम्भावित सुधारका क्षेत्रहरूबारे गम्भीर रूपमा अवलोकन गरेको छ। अवलोकन पश्चात सडक डिभिजन कार्यालयले आगामी साउन पहिलो हप्ताभित्र ढल निकासका लागि ठेक्का खोल्ने र अत्तरिया बजार डुबानबाट निर्मूल बनाउने लक्ष्यका साथ अगाडि बढिरहेको इन्जिनियर चौलागाईले बताएका छन्।
चित्र चौलागाई, इन्जिनियर, सडक डिभिजन महेन्द्रनगर। आज चाहिँ हाम्रो गोदावरी नगरपालिकाको मेयर साहबसँग स्थलगत निरीक्षण गरेर हाम्रो अत्तरिया चोकमा जुन निरन्तर डुबान भइरहेको छ पानीको निकास नभएर, त्यसलाई चाहिँ कसरी भनौँ न समाधान गर्ने भन्ने एकचोटि स्थलगत निरीक्षण गरियो र त्यसबाट चाहिँ हाम्रो अत्तरिया चोकको पानीलाई चाहिँ पूर्वतिर करिब 300 मिटर नालीलाई पुनः निर्माण गरेर हामीले अब त्यो अध्ययन गराएर हामीले यसमा सर्वे गर्छौँ र के कति लाग्छ हामीले चाहिँ साउनको पहिलो हप्ताभित्र ठेक्का खोलेर यो कार्य गर्ने भन्ने भयो। र अर्को चाहिँ हाम्रो त्यहाँ महेन्द्रनगर लाइनमा जुन कभरहरू नभएर निरन्तर दुर्घटना भइरहेको भन्ने गुनासो आएको थियो, त्यो बारेमा पनि हाम्रो अब केही दिनमा जुन तत्काल मर्मत तथा निर्माण गर्नुपर्ने कभरहरू छ, ड्रेन कभर, त्यो काम पनि हामीले 2-4 दिनमा सुरु गर्ने प्रतिबद्धता मेयर साहबलाई भनौँ न डिभिजनको तर्फबाट भएको छ। र हामीलाई यो निर्माणको क्रममा नगरपालिकाबाट लगायत स्थानीयबाट सहयोग प्राप्त भयो भने पक्कै पनि यो काम हुने म प्रतिबद्धता व्यक्त गर्दछु।
त्यसैगरी गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले पटक पटक अत्तरियाको बजार क्षेत्र व्यवस्थित गर्न सडक डिभिजनसँग पहल गर्दै आएका थिए। तिनकै पहलमा आज यो कार्य औपचारिक रूपमा अगाडि बढिरहेको हो। नगरपालिकाले यसअघि पनि बजार व्यवस्थापनका लागि सरसफाई अभियान सञ्चालन गर्दै आएको थियो र दीर्घकालीन समाधानका लागि सडक डिभिजनको समन्वयमा प्राविधिकको नापजाँचपछि मात्र के कसरी अगाडि बढ्न सकिन्छ, अत्तरिया बजारमा पानीको निकास कसरी गर्न सकिन्छ भनी छलफल र केही दिनमा नै अत्तरिया चोकदेखि महेन्द्रनगर सडक खण्डमा नालीको ढक्कनको व्यवस्थापन गर्ने समेत बताएका छन्।
गोदावरी नगरपालिकाको चाहिँ यो प्रस्तावित राजधानी सहरको मुख्य चौक र सुदूरपश्चिमको पहाडतिरको 7वटै जिल्लाको एउटा ट्रान्जिट पोइन्ट पनि भएको कारणले यो सङ्घीय सरकार अन्तर्गतको सडक पनि हो र चाहिँ यसमा विश्व ब्याङ्कले यसको चाहिँ काम सुरु गरेको कारणले पनि चाहिँ त हाम्रो स्थानीय तहले केही पनि गर्न नपाउने, तर वर्षेनी चाहिँ मुख्य चौकमा चाहिँ पानीको चाहिँ निकास नभएको कारणले यो पानीको निकास के कसरी निकाल्न सकिन्छ भनेर चाहिँ पटक पटक लामो समयदेखि चाहिँ परामर्श गर्दा गर्दै न त त्यसमा चाहिँ हामीले ग्राभेल हालेर चाहिँ अलिकता हिलामेलाई कम पार्ने यस्ता खालका कुराहरूमा गऱ्यौँ र हामीले चाहिँ आफ्नो लगानी लगाएर काम गर्छु भन्दाखेरि पनि सडक विभागले नगर्न दिने, सडक डिभिजनले नगर्न दिने, सङ्घीय सरकारबाट चाहिँ त अब यो विश्व ब्याङ्कले हेरिरहेको परिस्थिति छ, चाहिँ यो लङ टर्म एउटा प्रोजेक्ट भएको कारणले यसको लगानी नलगाउनुहोस् भन्ने, तर समस्या हाम्रो जहाँको त्यहीँ रहेको अहिलेसम्मको अवस्था हो। र चाहिँ यो 6 लेन जो बन्यो, 6 लेनको पनि नालीहरू ब्लक भएको कारणले पनि केही त्यसको कारणले पनि अत्तरिया चौकमा 15-20 मिनट जति पानी पऱ्यो भने लगभग 15-20 मिनटको पानी एक हप्तासम्म चाहिँ त्यहाँ तलाब जस्तो देखिने परिस्थिति भइरहेको अवस्थामा सडक डिभिजन कार्यालयसँग समन्वय गरेर चाहिँ त आज हामी कहाँ इन्जिनियर साहब पनि आउनुभएको छ, डी साहबसँग समन्वय गरेर एकचोटि आएर चाहिँ हेर्नु पऱ्यो र यो समस्या कसरी हुन्छ तत्कालका लागि यो समस्यालाई निप्टाउनु पऱ्यो भन्ने कुरा राख्दै र अहिले जे जति पनि ढक्कनहरू, नालीको ढक्कनहरू टुटेको छ त्यो ढक्कनहरू निर्माण गर्ने र जुन पानी जम्ने अवस्था छ त्यसलाई कसरी चाहिँ बाहिर निकाल्न सकिन्छ, अर्थात् अत्तरिया चौकमा पानी नरोकिने खालको वातावरण कसरी बन्छ यसमा जाने भन्ने कुरा गर्दै गर्दा तत्काल चाहिँ अहिले टुटेको ढक्कनहरू निर्माण चाहिँ मैले गरिदिने र असारभित्र हामी त्यसलाई फुलफिल गर्ने र जुन पानीको निकास नभएको अवस्थामा अहिले हामीले पूर्व रोडतिरको दुइटै नालीको चाहिँ आउटलेट यतैतिर निकालेर चाहिँ त जाने भन्ने सोचका साथ पछि त्यसलाई आउटलेट हामी पूर्वतिर निकाल्यौँ। यहाँ फेरि बस्तीमा चाहिँ अप्ठ्यारो पर्छ कि कहाँबाट हो त जाने भनेर अहिले यो हामी सामुदायिक वनको छेउतिर पनि र बस्तीको बिचमा पनि आयो र यहाँको पब्लिकलाई पनि अप्ठ्यारो नपर्ने परिस्थिति देखिएको छ र उहाँहरूको कमिटमेन्ट छ, ढक्कनहरू अहिले बनाइदिन्छौँ र बाँकी हामी सर्वे गर्छौँ र सर्वे गरेर हामी योजना ठुलो बनाएर चाहिँ असाढपछि अनि त्यसको पनि प्रबन्धमा हामी लाग्छौँ भनेर उहाँले आश्वासन दिनुभएको छ। सम्भवतः हिजो जस्तो जुन हामीले अहिले अलिकता अप्ठ्यारो खप्यौँ त्यो अबको दिनमा नपर्ला भन्ने कुरा हो। र उहाँले आज आइदिनु भयो, उहाँलाई सबै कुरा देखायौँ पनि। र चाहिँ यो लामो समयदेखिको चाहिँ त्यो समस्या हो, तत्काल यो गर्ने समस्या चाहिँ होइन। र यसपाला उहाँले त्यति गरिदिनु भयो भने अरू पालाको भन्दा अलिकता चौक चाहिँ व्यवस्थित हुन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। धन्यवाद।